हेलो एभ्रिवान, नमस्ते, टास्टेले। ल
छ्याजलो आइम चाहिँ गुरुङ,
सेवा।
आइ दिसी चाहिँ धिमाल।
हाम्रो यता लुङ्गा ए राई, सरी,
म राईकेट हो।
के भन्छ राईबाट मगर? ए नमस्ते।
सेवा
सेवारो सेवारो।
सेवा
सेवा स्यामुना
ल ल सब हामी आज चाहिँ दाजुभाइ चारजना दाजुभाइ दुवातिर घुम्नु जाँदैछौँ होइन त।
मिलेर हो।
ल आजको हाम्रो यात्रा चाहिँ
रैला हान्ने हो दुवामा गएर आज।
सिटी एरियातिर रैला हानेर ल हाम्रो
पुटुङ पुटुङ ढुङ डान्स।
दाजुले भन्नुभयो। ल ल अब हामी जाँदैछौँ है। ल के कस्तो हुन्छ बाटोतिर हजुरहरूलाई देखाउँदै जान्छौँ। ल यस्तै छ है हाम्रो चाहिँ अब कतारको लाइफ फ्राइडे। आजको हाम्रो यात्रा चाहिँ दुवा कर्नेसतिर घुम्नु जाँदैछौँ ल हामी। ल बाटोतिर चाहिँ हेर्नुहोस्, यस्तो लाइटहरू दामी देखेको छ बाटोतिर चाहिँ, राम्रो छ यस। ल अब कर्नेसतिर गएर आज चाहिँ हामी साथीभाइहरू बेलुका हल्का फ्रेस हौँ भनेर रुमबाट निस्केको। अब पुगेर हल्का त्यहाँनिर बोर्डिङहरू गर्नु पर्यो त्यहाँनिर एकछिन, त्यसपछि बेलुकाखेरि आरामले फर्किने भनेर हामी चाहिँ रुमबाट जाँदैछौँ। ल साथीभाइ मिलेर चारजना टक्क आज घुम्नु निक्लेको, के कस्तो हुन्छ हेर्दै गर्नु होला। बाटोतिर बत्तीले चाहिँ यस ओभर दामी देखेको छ, लाइटहरू राखेर जस राम्रो देखेको छ। ल शीतल शीतल छ। अब गर्मी महिनामा त घुम्नु सकिँदैन, जाडो महिनामा हल्का अब भर्खर स्टार्ट हुँदैछ जाडो महिना, यतिखेर जानु चाहिँ एकदम सही हुन्छ कि। गर्मी महिना फेरि ओभर गर्मी हुन्छ, बाहिर निक्लिनु सकिँदैन। त्यही भएर आरामले आज चाहिँ शीतलमा घुमेर आऊँ भनेर, कति बस्नु रुममा भनेर आज चाहिँ बेलुकाखेरि रुमबाट निस्केर जाँदैछौँ। ल अब दुवा कर्नेसतिर पुगेर हजुरहरूलाई देखाउँला त्यतातिरको हल्का। खासै अब घुम्ने यताउता त खासै ठाउँ छैन, त्यति पनि त्यही पनि यसो हल्का फ्रेस हौँ भनेर निक्लिएको। घुम्न त पहिला पनि त्यतातिर हिँडिरहेको ठाउँ हो, त्यही भएर ठिकै छ। यस यतातिर निक्लेर घुम्न लागेको छौँ। ल हेर्दै गर्नु यहाँनिर समुद्र साइडतिर के कस्तो हुन्छ। ल अब चाहिँ हामी बोर्डिङतिर जाँदैछौँ। बोर्डिङमा चढेर यहाँनिर हल्का त्यही अब खोला छेउछाउ त्यस्तै भनौँ न, अब यहाँ त समुद्र भन्छ, हाम्रोतिर अब खोला छेउछाउ घुमे जस्तै घुमेर त्यसपछि बिस्तारै फर्किन्छौँ हामी। यस्तै छ। ल यतातिर घुम्ने ओर्ने, त्यसपछि बेलुका बेलुकाखेरि 11 बजीतिर, 11-12 बजीतिर रुमतिर जान्छौँ हामी चाहिँ। ल यस्तै छ अब। ल हेर्दै गर्नु होला यहाँको चाहिँ सिटी एरियातिर पनि हजुरहरूलाई हल्का देखाउँछु। जानु चाहिँ गएन त्यतातिर होइन, त्यहाँ बोटबाट हजुरहरूलाई भिडियो देखाउँछु ल सिटी एरियाहरू। यस्तै छ। अब मजाले घुम्ने ओर्ने आनन्दले यहाँ नाचिरहेको छ सबैजना गीत बजाएर, मजाले ओभर नाचेछ गीत बजाएर। त्यही भएर साउन्ड सिस्टममा अलिकति कपी हुन्छ भनेर मैले चाहिँ आफैले यहाँ रेकर्ड गरेर हजुरहरूलाई बोल्दैछु। ल यस्तै छ अब के गर्नु कहिलेकाहीँ होइन। अब ग्रुपिङमा घुम्नु गएको सबजना अब बाहिर अरू अरू देशको पनि आउँछ घुम्छ, गीत बजाएर ओभर नाच्दैछ मान्छेहरू, यस मजाले इन्जोय गर्दैछ। जस शुक्रबारको दिन चाहिँ रमाइलो हुन्छ। जस अरू बेला त अब काममै बिजी हुन्छ मान्छेहरू होइन, शुक्रबारको दिन चाहिँ छुट्टी हुन्छ। छुट्टीको दिन चाहिँ हल्का फ्रेस हुन मान्छेहरू निस्किन्छ क्या, जस रमाइलो हुन्छ। यस्तै छ विदेशतिरको, अब के गर्नु होइन। नेपालतिर भए यसो डाँडा काँडा यसो हरियाली देखाउनु हुन्थ्यो, यता त अब बिल्डिङ देखाउने, समुद्र देखाउने होइन, बत्ती देखाउने, यसो हल्का अब लाइटहरूको झिलिमिली देख्न पाइन्छ, त्यति हो। अरू त हरियो परियो भनेको चाहिँ कहीँ कहीँ मात्रै हुन्छ, हुन त हुन्छ, धेरै खासै होइन, हल्का फल्का। ल यस्तै छ। अब जाडो महिना पनि लाग्ने बेला भयो, त्यही भएर मौसम पनि राम्रो भएर हामी चाहिँ घुम्नु निक्लेको। नभए त गर्मी महिना भएको भए त सकिँदैन घुम्नु त, बाहिर निक्लिनै सकिँदैन, ओभर गर्मी हुन्छ। धेरै गर्मी भएपछि बस्न हिँड्न नै गाह्रो हुन्छ। आउँछ मान्छेहरू हिँड्ने ओर्ने त, घुम्ने ओर्ने गर्छ मान्छेहरू। अब हामी चाहिँ त्यति खासै आइँदैनौँ गर्मीमा। यस्तै छ। ल हेर्दै गर्नु होला। ल ल अब चाहिँ यता सिटी एरियातिर हजुरहरूलाई देखाउँछु ल। बत्तीहरू बलेको झिलिमिली, यो ठुल्ठुलो बिल्डिङहरू छ, त्यो चाहिँ सिटी एरिया हो। यतातिर अब डुङ्गाले बिस्तारै लिएर जान्छ हो पछाडितिर, अनि आरामले घुमेर हजुरहरूलाई भिडियोमा देखाउँछु ल। यस्तै छ। अब भिडियो गर्दै बोल्नु भने गाना बजाएर डान्स गरेर आमा सबजना नाचेर चाहिँ रमाइलो गरिरहेछ होइन। त्यही भएर हजुरहरूलाई यसरी नै भिडियोमा बोल्दै देखाउँछु ल। यस्तै छ। बत्तीहरू पनि ओभर दामी, त्यो लाइटले गरेर यस्तो राम्रो देख्छ बेलुका चाहिँ। दिउँसो पनि राम्रो देख्छ देख्न त, तर बेलुका चाहिँ लाइटले गरेर झन् राम्रो देख्छ। हामी यता साइडमा अगाडि चाहिँ कर्ने साइड हो, यता पछाडिको ठुल्ठुलो बिल्डिङहरू लाइटहरू भएको चाहिँ सिटी साइड हो, ठुलो सिटी सेन्टर हो। त्यतातिर चाहिँ घुम्नु चाहिँ गइएन, बोर्डिङबाट यसो हल्का भिडियो चाहिँ हल्का खिच्दैछु ल। अरू बेलामा जानुपर्छ अलिकति अब टाइम मिलाएर त्यता चाहिँ। आज चाहिँ यतै घुम्ने मजाले, त्यसपछि बिस्तारै खाजा खाइवरी अनि रुमतिर जानुपर्छ। के गर्नु, हप्तामा कहिले काहीँ छुट्टी हुन्छ, कहिले हुन्छ कहिले हुँदैन। हाम्रो चाहिँ अब कहिले ड्युटी ननस्टप हुन्छ हो, कहिले चाहिँ सुत्या सुतै हो। जे होस् यस्तै छ। हल्का टाइम मिलेको बेलामा चाहिँ आइन्छ घुम्नलाई साथीभाइ मिलेर मजाले घुम्ने हो भने हल्का फ्रेस हुने, त्यसपछि रुममा गएर गुड स्लिप हानेर चिलमा हो बस्ने हो। के भन्नु, अब घुम्नु जाऊँ भन्यो भने कहाँ कहाँ जाने भनेर अब यही दुहा सिटी सेन्टर हल्का मार्केटतिर होइन गयो भने अब खासै अब अरू ठाउँतिर त्यति खासै गइँदैन। कहिलेकाहीँ यसो टाइम मिलेको बेलामा चाहिँ यता आइन्छ, नभए चाहिँ रुम छेउछाउको मार्केटतिर गयो घुम्यो, हल्का फ्रेस भयो, नेपाली होटलतिर गयो, हल्का यसो चाय पानी खायो अरे होइन। त्यसपछि ब्याक फेरि रुममा। यस्तै छ विदेशी लाइफ। अब नेपालतिर भएको भए त यसो जाऊँ न, यसो जङ्गलतिर यसो साइडतिर हावा खानु चौतारातिर भन्दा नि हुन्थ्यो। यहाँ त जाडो महिनामा त ठिकै हुन्छ निक्लिनु, गर्मी महिनामा त ओभर औडा बनाउँछ गर्मीले। त्यही भएर जाडो महिनामा चाहिँ हामी निस्किन्छौँ। साथीभाइहरूसँग घुम्दैछु। ल यस्तै छ रमाइलो। हाम्रो चाहिँ मान्छेहरू थोरै हुँदैन, यतातिर घुम्ने हो, लास्ट भिड हुन्छ। बल्ल बल्ल छुट्टी हुन्छ, छुट्टीमा त सबजना घुम्छ नि फेरि मजाले। त्यही भएर मजाले घुम्ने ओर्ने अनि सबजना। त्यसपछि बिहान 2-3 बजीसम्म बस्छ हौ मान्छेहरू आमामा घुम्नलाई यो एरियातिर। नेपालीहरू पनि धेरै हुन्छ, नेपाली अरू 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 सबैजना मिक्स हुन्छ, जे होस् टन्न हुन्छ मान्छेहरू चाहिँ यो एरियातिर। ल अब चाहिँ हाम्रो अन्तिम लास्ट एक राउन्ड यो सिटी एरिया साइडतिर, सिटी सेन्टर साइडतिर लिएर आउँछ बोर्डिङ गरेर। त्यसपछि बिस्तारै फर्केर रुमतिर जान्छौँ। ल टाइम पनि अब 11 10:45 हुन लाग्यो हो। रुमतिर अब जाँदा ओर्दा 12 12:30 बज्छ होला। ल अब चाहिँ हामी बिस्तारै घुमेर जाने हो रुमतिर। त्यसपछि भोलि फेरि फ्रेस भएर ड्युटीमा जानुपर्छ हो, काम भयो भने। काम भएन भने त सुत्ने हो फेरि। ल यस्तै छ है हाम्रो चाहिँ। यो यता चाहिँ सिटी सेन्टर साइडतिर अब लिएर जाँदैछ, त्यतातिर मजाले घुम्ने ओर्ने। त्यसपछि घुम्ने भन्दा अब बसेर हिँडिरहने हो। बोट चाहिँ उसले चलाउँछ, हामी चाहिँ साइडमा आरामले बस्यो, यसो सिनहरू हेर्ने हेर्ने घुम्ने। त्यसपछि ब्याक टु रुम हुन्छ फेरि हो। के गर्नु, बेलुका बेलुका शीतलमा घुम्नु चाहिँ ओभर मजा आउँछ, मान्छे पनि ओभर धेरै हुन्छ होइन, मजा आउँछ, आनन्द आउँछ। बिहानमा त अब त्यति मान्छे नै हुँदैन हो, दिउँसोमा पनि त्यति खासै हुँदैन, बेलुकाखेरि मात्रै निस्किन्छ मान्छेहरू। अनि बेलुकाखेरि चाहिँ हामी पनि निस्केर घुम्नलाई कहिलेकाहीँ निस्किँदाखेरि चाहिँ ओभर मजा आउँछ यस। ल यस्तै छ यतातिर चाहिँ होइन। अब लगभग लगभग रुमतिर पनि फर्किने बेला भयो, टाइम पनि अब भयो, बिस्तारै अब घुमेर सकेर त्यसपछि रुमतिर जानै पर्यो, के गर्नु अब, रातभरि बस्ने कुरा नि भएन। 12 बजीसम्म चाहिँ बसिन्छ होला, त्यसपछि चाहिँ बिस्तारै रुमतिर जान्छौँ। ल साथीहरू सबैजना यहाँनिर रमाइलो गरिरहेछ। ल अब चाहिँ हामी बिस्तारै निक्लिन्छौँ। ल अब लगभग लगभग सक्यो, अब रुमतिर जानु लाग्यो अब। ल यस्तै हो आजको चाहिँ घुमघामहरू होइन। हजुरहरूलाई के कस्तो लाग्यो? अब भोइस रेकर्ड चाहिँ पछि गरेको होइन, अब के गर्नु, त्यहाँनिर पुरा साउन्ड बजार हो, केही सुनिँदैन, त्यही भएर भोइस चाहिँ पछि रेकर्ड गरेको। ल माइन्ड नगर्नु होला, यस्तै छ, हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला। हजुरहरूलाई पनि धेरै धेरै माया छ। ल यस्तै छ है, अब के गर्नु। ल अब चाहिँ रुमतिर बिस्तारै निक्लिन्छौँ हामी। ल ल हजुरहरूसँग नि अब बिदा लिने टाइम हुने बेला भयो। ल अब चाहिँ यो लास्ट सिन हजुरहरूलाई देखाएर सिटी सेन्टरको जस राम्रो देखिरहेछ क्या, जस बेलुका जति अँध्यारो हुँदै गयो त्यति राम्रो आउँछ हो। ल अब चाहिँ रुमतिर जाने बेला पनि भयो होइन। त्यसपछि अब रुमतिर यहीँबाट हजुरहरूलाई बिदा लिएर हामी चाहिँ रुमतिर बिस्तारै जान्छौँ। ल हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला होइन। अलि धेरै धेरै माया छ सबजनालाई, लभ you all होइन। ल लास्ट सिन चाहिँ यो सिटी सेन्टर एरियातिरको कस्तो राम्रो देखेछ क्या। ल हजुरहरूलाई अब आजको चाहिँ यति नै हो। ल फेरि फेरि भेट्दै गरौँला। यति भन्दै हजुरहरूसँग अब चाहिँ बिदा लिने बेला पनि भयो, अब रुमतिर पनि जानु पर्यो होइन। अब के गर्नु त, यतै बसेर मात्रै पनि भएन। ल अब चाहिँ हामी यति भन्दै बिदा लिन्छौँ हजुरहरूसँग। Bye bye everyone, love you all.